प्रदेश बहसमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ हो। कोरोनाको महामारीको बीचमा नेपाली हिन्दूहरूको महान पर्व विजयादशमी नजिकिँदै गर्दा बजार अनुगमन के कस्तो तयारी भइरहेको छ र कोरोनाको बीचमा कसरी दशहरी मनाउन के कस्तो व्यवस्था गरिरहेको छ भन्ने विषयलाई केन्द्रित पारेर आज हामीले धादिङका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलसम्म कुराकानी गर्न लागिराखेका छौँ र अबको प्रदेश बहसमा यो बहस। स्वागत छ प्रमुख जिल्ला अधिकारीज्यू।
धन्यवाद बासुजी।
जस्तो कोरोनाको सङ्क्रमणको अवस्थामा जुन यतिखेर चाडबाड सुरु भएको छ, महँगी पनि त्यतिकै बढ्दै गइरहेको अवस्थामा जिल्लाबाट हजुरको यो प्रमुख जिल्ला अधिकारीको हैसियतले के कस्तो तयारी भइरहेको छ र यो अनुगमन कहाँ पुगेको छ?
वास्तवमा यो बजार अनुगमनलाई हामीले एकदमै तीव्रता दिएको छौँ र यो अनुगमन जुन धेरैजसो ठाउँमा नागरिकहरूको गुनासो हुने गर्छ, यो अनुगमन चाहिँ वास्तवमा देखाउनको लागि भयो भन्ने वास्तवमा त्यो होइन। सारभूत रूपमा नागरिकहरूलाई, उपभोक्ताहरूलाई सुविधा पुर्याउने गरी उहाँहरूकहाँ गुणस्तरीय चिज मात्र पुगेका छन् भन्ने कुरा सुनिश्चित गर्ने गरी र बजारमा कहीँ कतै कसैले चाहिँ कमजोरी गरेको छ भनेदेखि तिनलाई कारवाही गर्ने गरी हामीले अनुगमन गरेको छौँ। र अनुगमन गर्दा हामीले यो जानकारी चाहिँ नदिइकन, सूचना नगरिकन हामीले गर्ने गरेको छौँ। यदा कदा के पनि हुने गर्दो रहेछ भनेदेखि ल है यो मितिदेखि अनुगमन हुन्छ, यो समयमा अनुगमन हुन्छ, यो क्षेत्रको अनुगमन हुन्छ भन्ने जानकारी पहिल्यै पुग्ने हिसाबले त्यही हिसाबको तयारी हुने पनि हुँदो रहेछ। हामीले कुन दिन जान्छौँ, कहाँ जान्छौँ र कुन एरियामा जान्छौँ र को कसको सहभागितामा जान्छौँ, कुन कुन पसलमा पस्छौँ भन्ने खालको कुराको जानकारी नगराइकन हामी सिधै बजारमा प्रवेश गर्ने गर्छौँ र हाम्रो एक्सपर्टिजले भ्याएसम्मका कुराहरू चाहिँ हामीले चाहिँ आफैले हेर्छौँ। र अब केही केही कुराहरू बाँकी छ, अब मैले त्यो भन्न चाहिँ मिल्दैन के बाँकी छ भनेर। ती बाँकीका सन्दर्भमा सम्बन्धित विषय क्षेत्रका विज्ञहरूलाई हामीले जहिले फेला पार्छौँ, उहाँहरूलाई लिएर हामी यसै गरी छड्के अनुगमनमा जान्छौँ, अचानक जान्छौँ, आकस्मिक रूपमा जान्छौँ र कहीँ कतै अन्यथा गरेको पाइएमा कारवाही गर्छौँ। यो चाहिँ के भने उपभोक्ताको हितको लागि बजार अनुगमनको पाटोबाट, बजार व्यवस्थित गर्ने पाटोबाट हामीले गरिरहेको काम हो भनेदेखि अब आपूर्ति व्यवस्था सहज छ कि छैन भन्ने विषयमा पनि हामीले उद्योग वाणिज्य सङ्घसँग, व्यापारी वर्गहरूसँग निरन्तर सम्पर्कमा रहेर उहाँहरूसँगबाट यो हामीले चाहिँ स्टक के कति छ भन्ने विषय लिएका छौँ, जानकारी लिएका छौँ र अहिलेको अवस्थामा बजारमा मौद्दात चाहिँ पर्याप्त नै छ। कुनै पनि खालको चिजवस्तु नपाएको कारणले नागरिकहरूलाई अप्ठ्यारै पर्ने खालको स्थिति चाहिँ छैन।
जस्तो एउटा के पनि भन्ने छ भने हजुरले भनिहाल्नुभयो देखावटी रूपमा मात्र अनुगमन त्यो हामीले गरेका छैनौँ भनिरहँदा तपाईँ अहिले यतिखेर धादिङको नव भर्खरै आउनुभएको छ, त्यस्ता जुन अनुगमन जस्तै अन्य योजनाहरू नि केही छन् कि?
अनुगमनका योजनाहरूमध्ये चाहिँ के भने नितान्त फरक कुरा हामीले गर्ने होइन, फरक शैलीले चाहिँ गर्ने हो। पहिला पनि अनुगमन गरिन्थ्यो, अहिले पनि अनुगमन गर्ने हो। पहिला चाहिँ जरिमानाको दायरामा नआएकालाई अहिले जरिमाना गराउने हो। पहिला जे जस्तोलाई सचेत गराएर छोडिन्थ्यो, जुन चिजवस्तु नियन्त्रणमा लिएर नष्ट नै गर्नु पर्थ्यो त्यो नष्ट गर्नेतिर लाग्ने हो। र हामीले चाहिँ के भनेदेखि क्वालिटीको सन्दर्भमा हामीले के भनेदेखि विज्ञहरूलाई लिएर गएर सुनिश्चितता गराउने कुरा गर्ने हो। होइन भनेदेखि लेम्यानको हिसाबले गर्न सक्ने पाटोमा हामी आफै टोटल टिम परिचालित भएर गर्ने हो। र पहिला चाहिँ के भनेदेखि एउटा अङ्ग पुग्यो, एरिया पुग्यो, टार्गेट पुग्यो भनेर छोड्ने जुन खालको चलन थियो त्यो होइन। टार्गेट भन्ने कुरा यो हुँदैन। हामीले भेटेसम्म 100% अनुगमन गर्ने हो, भ्याएसम्म सबै गर्ने हो। हामी बिहान बेलुका पनि गर्ने हो। हामी चाहिँ के भने 10-5 का कर्मचारी हौँ भनेर सीमित हुने होइन। यो चाहिँ हाम्रो मानसिकता हो। त्यसैले चाहिँ पहिलाभन्दा अलिकति फरक शैलीले गर्ने हो, कुरो त्यही हो। फरक शैलीले गर्दै गर्दा हामीले कभर गर्ने क्षेत्र फरक हुन्छ, नतिजा अलिकति फरक हुन्छ।
जस्तो पहिलाको जुन अनुगमन मिडियाकर्मी, सुरक्षाकर्मी, उद्योग वाणिज्य सङ्घको एउटा लावा लस्कर रूपले चाहिँ अनुगमन गरेको भनेर एउटा जुन एउटा प्रचार प्रसार भएको थियो, त्यसले पनि एउटा चाहिँ अनुगमनलाई चाहिँ प्रचार प्रसार मात्र हो कि भन्ने आम जनमानसको पनि बुझाइ थियो। र अहिले जुन यो कोभिडको कारण पनि अन्यथा त्यस्तो जुन अहिले राजमार्ग क्षेत्रमा अनुगमन नभए हो कि अनुगमन भएर पनि हामी यो जानकारी नभए हो?
विशेषतः राजमार्ग क्षेत्रमा चाहिँ अहिले स्थानीय तहहरूको अनुगमन अलिकति बढी भइरहेछ आजको मितिसम्मको हकमा। हाम्रो चाहिँ के भने सघन अनुगमन चाहिँ त्यता भएको छैन। अब यो चाहिँ मैले भन्न मिल्ने विषय भयो। अब के हो भनेदेखि अब कहिलेको मितिदेखि त्यहाँ हुन्छ र कहिले हुन्छ मैले चाहिँ भन्न मिल्दैन, किनभनेदेखि यो अनुगमनको इतिहास हामीले हाम्रो व्यावसायिक इतिहासले त्यो कुरा दिँदैन। हामी के गर्छौँ भनेदेखि तपाईँलाई मैले पहिले भने हामी अल अफ सडन जान्छौँ, आकस्मिक रूपमा जान्छौँ र चेक जाँच गर्छौँ।
चाडबाड सुरु भइसक्यो, अब यो अनुगमन कहिले हुन्छ त?
र अब यो चाहिँ तपाईँले यसरी अत्याउनु भयो भनेदेखि त मैले पनि फ्याट्ट डेट भन्दै गरेँ भनेदेखि त त्यही दिन क्वालिटीको चिज बनाएर बस्नु होला होइन हाम्रा व्यवसायीहरू, त्यो होइन। हामी जुन बेला पनि गर्न सक्छौँ र के भनेदेखि अनुगमन गर्दै गर्दा गलत गरेको पाइएमा चाहिँ हामीले चाहिँ छोड्दैनौँ। यो एउटा कुरा भन्न सकिने विषय हो।
हजुर आइसकेपछि चाहिँ कति त्यस्ता कारबाही भए त?
तर अब तपाईँलाई मैले भने कारवाही गर्ने कुरा चाहिँ यहाँ सूचीबद्ध भएर मुचुल्का बनेर तयार भएर खडा भएर बसिराखेको छ, त्यसलाई चाहिँ निर्णय गरेर टुङ्ग्याउने कुरा छ। यो एक खालको प्रक्रिया हुन्छ यसको। अल अफ सडन गर्ने त्यसको चाहिँ के अरे ऊ नै नहेरिकन, कसुरको मात्रा नहेरिकन, कस्तो प्रकृतिको कसुर गर्यो, कति मात्रामा गर्यो र कस्तो मान्छेले गर्यो भन्ने कुरा नहेरिकन गर्ने कुरा हुँदैन। एउटा के भने विवेकपूर्ण निर्णयहरू हुनुपर्छ। यस्ता खालका निर्णयहरू गर्दा यो करिब करिब न्यायिक प्रकृतिका, अर्धन्यायिक प्रकृतिको यो काम हो। त्यसैले चाहिँ नि यो मुचुल्का तयार भएर बसेको छ। र के भनेदेखि जुन सानोतिनो अलिकति मान्छेको होसियारी मात्रै नपुगेको कारणले एक्सपायर डेट भएका चिजवस्तुहरू रहेको आदि उदिको हकमा हामीले टोटल चाहिँ के भनेदेखि चिजहरू नियन्त्रणमा लिएर नष्ट गर्ने, जलाउने काम गरेको छौँ। कतिपयको हकमा त तपाईँको के भनेदेखि पसलै रित्तै भएको स्थिति देखिएको रहेछ र हामीले छड्के बुझ्दै गर्दा केही केही अज्ञानतावश पनि भएको स्थिति रहेछ। अब हामी हेर्नुहोस्, अलिकति विवेकशील नै प्राणी हौँ, मान्छे भनेको त्यस्तो हो। उसले गल्ती गर्यो, त्यो गल्ती गर्दै गर्दा उसले जानेर गर्यो कि नजानेर गर्यो, भुलवश भयो भनेदेखि उसबाट त्रुटि भयो, जानी जानी गर्यो भने रियल गल्ती गर्यो, अपराध गर्यो होइन। अब अपराध गरेको हो भने जुनसुकै हालतमा उसलाई छोड्नु हुँदैन र त्रुटि भएको हो भने सच्याउने अवसर दिनुपर्छ र बजारको अनुगमनमा पनि हामीले सचेत गराएर छोड्ने खालको कुरा पनि हुन्छ। त्यस्तालाई सचेत पनि गराएको छौँ, सचेत उसलाई गरेको कारवाही हो भनेदेखि चिजवस्तु नियन्त्रणमा लिएर हामीले चाहिँ के भने जलाउने काम, नष्ट गर्ने काम गरेको छौँ। अब उसलाई एक खालको इन्डाइरेक्टली त त्यहाँ एक खालको दण्ड जरिमाना पनि भइसकेको छ। अब अरू अरू विषयमा हामी सघन रूपमा जान्छौँ। तपाईँले भन्नुभएको छ हाइवेको कुनै पनि भाग छुट्दैन। मैले भन्न सक्ने विषय मिति र समय मैले भन्न चाहिँ मिल्दैन र मैले भन्दिनँ पनि, र कम्बिनेसन अफ the team, टिमको कम्बिनेसन पनि मैले अहिले भन्न मिल्दैन। हामी हिँड्ने बेलामा ल हामी हिँड्न लाग्यौँ, तपाईँ कहाँ हुनुहुन्छ भन्ने हुनुहुन्छ को फेला पर्नुभयो भनेदेखि उहाँलाई लिएर जाने, होइन भनेदेखि नलिई हिँड्ने हो।
त्यो अनुगमन त हुँदै भएन नि। जस्तो अब यो अनुगमनै कुरा गरिरहँदाखेरि जुन अनुगमन कस्तो भयो भने ठुलालाई चाहिँ सानालाई ऐन भनेर पनि प्रचार प्रसार भइराखेको छ।
त्यसैले चाहिँ
अहिले जुन जनमानसमा यो कुराहरू आइराखेको छ र उन जुन चाहिँ साना व्यवसायीहरूको गुनासो पनि त्यही छ। हामीले जुन सामान ल्याउँछौँ, होलसेलबाट सामान ल्याउँछौँ, हामीले होलसेलवालाले हामीलाई मार पारेको हुन्छ अनि त्यो सामान हामीले त केही प्रफिट खाएर त बिक्री गर्नु पर्यो। त्यो बिक्री गर्दा हामीलाई चाहिँ जुन चाहिँ त्यसबाट चाहिँ हामी चाहिँ जुन अन्यायमा परेका छौँ र त्यो गर्दाखेरि चाहिँ जुन चाहिँ ठुलो व्यवसायीहरू चाहिँ जुन होलसेल व्यवसाय छ तिनीहरू चाहिँ अनुगमनका पाटोमा आएन भन्ने पनि छ नि सुरेश सर।
म तपाईँलाई एकदमै राम्रो विषय उठाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। ठुलालाई चाहिँ सानालाई ऐन भन्ने सन्दर्भमा हामीले ठुलै व्यापारीलाई ठुलै दण्ड जरिमाना गरेका दृष्टान्त अवश्य पछि आउलान्। त्यसबाट व्यापारीहरूले, साना व्यापारीहरूले, आम नागरिकले पनि थाहा पाउनुहुनेछ ठुलालाई कारवाही गर्ने हो रहेछ कि रहन्छ भन्ने कुरा त्यो अवश्य थाहा हुनेछ र सानालाई सम्भवतः त्यस्तो ठुलो चाहिँ कारवाही भएको हुँदैन। त्यसैले ऐन कसलाई लाग्दो रहेछ भन्ने कुरा पनि पक्कै पनि उहाँहरूले थाहा पाउनुहुन्छ। यो पछि व्यवहारले
जस हजुर यहाँ आइसकेपछि यो अनुभूति गर्छन्, यहाँका जुन धादिङका जनताले त्यो अनुभूति गर्छन्।
यो विश्लेषण गरेर हेऱ्यो भने अनुभूति गरेको गर्नुपर्छ, त्यो स्थितिमा हामी पुर्याउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ। हामी यो कुरा चाहिँ अवश्य रूपमा चाहिँ गर्छौँ। तर अब अर्को एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको छ, ठुला व्यापारीले यति रुपियाँमा दिए र अब हामीले त नाफा यति खाएर यतिमा बेच्नु पर्यो नि भन्ने सन्दर्भमा त्यो विषयमा एक खालको अति छ, त्यो चाहिँ म सच्याउनलाई आग्रह गर्न चाहन्छु। हो, ठुलो व्यापारीले होलसेल मूल्यभन्दा बढीमा बेच्यो भने उसलाई कारवाही गरिन्छ। तर उसले होलसेल मूल्यभन्दा बढीमा बेच्यो, उसले बेच्दै गर्दा यस्तो मूल्यमा बेच्यो कि खुद्रा मूल्य जुन हो त्यही बराबरमै बेचिदियो, त्यो उसले त्यत्रो धेरै लिइदिएको कारणले मैले नाफा लिन पाउनुपर्छ भनेर अङ्कित खुद्रा मूल्यभन्दा बढी कसैले बेच्न पाउँदैन। उदाहरणको लागि भनौँ, अब चाहिँ एनटिसीको एनसेलको रिचार्ज कार्ड, अब त्यो रिचार्ज कार्ड अब 100 रुपियाँमा बेच्न बजारमा बेच्न सकिन्छ। अब मलाई त कसैले 105मा बेच्यो नि भनेर 107मा कसैले बेच्न पाउँदैन।
उसले 105 रुपियाँ दिइरहेछ।
105मा मैले त किनेकै हो नि भनेर 105मा पनि बेच्न पाइँदैन। त्यो 100मै बेच्नुपर्छ, 100 वा सक्नुहुन्छ तल बेच्नुहोस्, नसके 100मा बेच्नुहोस्, त्यो जसले पनि त्यही हो। त्यसैले अर्काले गरेको थियो नि भनेर मैले पनि अपराध गर्न पाउनुपर्छ भन्ने होइन। त्यो होलसेलले बढी मूल्य लिएको छ, सप्लायरले बढी मूल्य लिएको छ, कारखानाले बढी मूल्य लिएको छ भने त्यो उसको अपराध हो, उसलाई कारवाही हामी गर्छौँ, हामीलाई सूचित गर्नु पर्यो। तर बेच्नेले म्याक्सिमम खुद्रा मूल्य जुन हो अन्तिममा उपभोक्ता कहाँ पुग्ने बेलामा खुद्रा व्यापारीले त्योभन्दा बढीमा बेच्न पाउनु हुँदैन। अब यो कुरा तपाईँहरूले पनि सबैलाई बताइदिनुपर्छ र उपभोक्ताहरू पनि सचेत हुनुपर्छ। कसैले अपराध गर्यो, गल्ती गर्यो, नाफा धेरै खायो, अब मैले त्यसमाथि थप खानु पर्यो भनेर भन्न पाइँदैन।
यस्तो भइरहेछ सिडिओ साहब, कहाँनिर यस्तो चाहिँ कहाँनिर पुगिरहेछ भने जुन कि तपाईँको यो चाहिँ सहर बजारमा केन्द्रित भन्दा गाउँमा बढी यस्तो भइराखेका छन्। गाउँमा चाहिँ जो गाउँको जो गरिब अलिकति किसानीहरू छन्, त्यस्ता अलि पिछडिएका व्यक्तिहरू छन्, तिनीहरू चाहिँ पिल्चिरहेका छन्। त्यो 5 रुपियाँ बढी लिएको गुनासो हजुर समक्ष आउँदैन। यदि त्यो बजारमा भएको भए, यदि सहरमा भएको भए त्यो आउँथ्यो होला। यो यसमा चाहिँ अलिकति समस्या भएको हो कि?
अब यसको सन्दर्भमा म तपाईँलाई बताउँ, मुलुक यही कारणले होला, धेरै कारणमध्ये यस्तै कारणले पनि होला सङ्घीयतामा गएको। नागरिकको घर दैलोमा सरकार पुगेको छ, स्थानीय तह त गाउँघरसम्मै पुगेको छ नि। बजार अनुगमन गर्ने, गाउँ तहको पाटोमा बजार अनुगमन गर्ने उहाँहरूको पनि जिम्मेवारीको विषय हो। उहाँहरूले हेरिदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु र कारवाहीको दायरामा ल्याउनु पर्यो भनेदेखि हामीसम्म पठाउनुहोस्, उहाँहरूले सक्नु भएन भने हामी कारवाही गर्छौँ। र हामी पनि सधैँ सदरमुकाम केन्द्रित भएर बसेका हुँदैनौँ, हामी पनि छड्के अनुगमन गर्दै जाँदा विकट गाउँसम्म पनि पुग्न सकौँला। भलै स्वाभाविक रूपमा सहरमा जस्तो त्यो फ्रिक्वेन्सी नहुन सक्छ, तर कुन दिन कहाँ पुग्छौँ भन्ने कुराको भर छैन। जिल्लाका कुना काप्चामै भएका व्यापारीहरूले पनि सम्भवतः यो कुरा सुन्नुभएको छ भने याद गर्नुहोला, हामी त्यहाँ पनि पुग्न सक्छौँ, त्यहाँ पनि कारवाहीको दायरामा उहाँहरूलाई पनि ल्याउन सक्छौँ। र म सचेत नागरिकलाई पनि आग्रह गराउन चाहन्छु, त्यस्तो भएको छ भने हामीलाई सूचित गराउनुहोस्। हाम्रा विस्तारित हातहरू छन्, नजिकमा भएका युनिटहरूलाई परिचालन गरेर भए पनि उहाँहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ। र अब मानौँ रुबी भ्यालीमै त्यस्तो भएको छ भने नजिकको प्रहरी चौकीलाई हामी परिचालन गर्छौँ, यहाँ यस्तो भइरहेको छ अरे गएर हेरिदिनुहोस् भनेर, अनि त्यो प्रहरी चौकी थ्रु आएका विषयलाई हामी कारवाहीमा ल्याइदिन्छौँ। त्यसैले सरकार जहाँ तहीँ पुगेको छ शङ्का मान्नु पर्दैन। सदरमुकाममा अलि बढी ठुलो सङ्ख्यामा उपस्थिति देखिएला नागरिकले हेर्दा, पुग्न चाहिँ रुबी भ्यालीमा पनि पुगेको छ, खनियावासमा पनि पुगेको छ, अरू दूरदराजका ठाउँमा पनि पुगेको छ। हामीलाई सूचित गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी त्यता जान तयार छौँ, कारवाहीको दायरामा हामी ल्याउँछौँ।
जस्तो अब यसै सन्दर्भमा कोभिड-19 अथवा कोरोना भाइरस जुन 8 महिनादेखि नेपाल पनि यसको चाहिँ एउटा अहिले दिनानुदिन बढ्दो अवस्था छ कोरोना भाइरसको सङ्क्रमणले। यस्तो अवस्थामा दसैँको अवस्थामा जुन काठमाडौँमा चाहिँ विभिन्न काम गरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन आफ्नो घरको लागि हिँडिरहेको अवस्थामा राजमार्गमा रहेका होटेलहरूमा भरिभराउ छन्, त्यसपछि सामाजिक दूरी पनि कायम भएको अवस्था छैन। यसतर्फ चाहिँ जिल्ला प्रशासन कार्यालय धादिङले के गर्छ?
जनस्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालनाको बारेमा हामीले हाम्रा सुरक्षा निकायहरूलाई परिचालन गरेर त्यो पालना गराउने विषयमा बाध्यकारी बनाउने काम पनि गर्छौँ। त्योभन्दा पहिला हामी हाम्रा सञ्चार माध्यमहरू, हाम्रा स्थानीय तहहरू सबैलाई र नागरिक समाजलाई, सबै नागरिकलाई आग्रह गर्दै यो जनस्वास्थ्य र सुरक्षाका मापदण्डको पालनाको विषयको कसैले बाध्यकारी बनाउने विषय होइन, हामीले हाम्रै लागि गर्ने विषय हो भन्ने बोध गराउँदै पालना गर्ने कुरा अगाडि बढाउन चाहिँ हामी चाहन्छौँ। हाम्रो पहिलो प्राथमिकतामा चाहिँ यही सकारात्मक विधि नै हुन्छ। अब यो बाहेक पनि हामी के गर्छौँ भनेदेखि बाध्यकारी बनाउने हिसाबले पनि हामी अगाडि बढ्छौँ, यो कुरा मैले भनि नै सकेँ। अब योभन्दा पनि अगाडि बढेर मेरो त अहिले आग्रह के छ भने अत्यावश्यक नभइकन वास्तवमा एक ठाउँबाट अर्को ठाउँ जाने कुरा नगरौँ। अहिलेको चाडबाड मनाउने सन्दर्भमा मेरो भनाइ नेपाल सरकारले जुन आग्रह गरेको छ त्यही अनुसारकै छ। अब हामी बाँच्यौँ भने चाडबाड त फेरि पनि मनाउला। हामी जो जहाँ छौँ अहिले त्यहीँ बसौँ, सीमित भएरै सधैँ जोसँग सँगै हुन्छौँ घर परिवारका सदस्यहरू उसँग सँगै भएरै चाडबाड मनाउँ। आशीर्वाद लिने र यो चाहिँ के भने शुभकामना आदान प्रदान गर्ने कुराको लागि हामीले यो विद्युतीय माध्यम पनि प्रयोग गर्न सक्छौँ, भर्चुअल तरिकाले पनि हामीले यो कुरा गर्न सक्छौँ। हामी जो सधैँ घर परिवारमा सँगै हुन्थ्यौँ उनीहरू मात्रै सीमित भएर चाडबाड मनाउँ र मनाउनै पनि पहिलाको जस्तो तरिकाले मनाउनुपर्छ भन्ने छैन। अब कोभिडको बेलामा हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरालाई बढी ख्याल गरेरै मनाउँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र सकभर आफू बसेको ठाउँ नछोडौँ, एक ठाउँबाट अर्को ठाउँमा नजाउँ। नेपाल सरकारले पनि यही आग्रह गरेको छ। म यही कुरा आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँले यो आग्रह गरिरहँदाखेरि जुन केन्द्र सरकारले जुन चाहिँ शिक्षा मन्त्रीले पनि भन्नुभएको छ विद्यालयहरू नखोल्नु भनिरहँदाखेरि यो विद्यालय खोलेर कतिपय ठाउँमा चाहिँ जुन हाम्रै धादिङको बेनीघाट रोराङ पनि अस्ति केही समय खोलेपछि बन्द भयो। यसतर्फ जुन स्थानीय सरकारले आफै निर्णय गरेको छ नि, यो ठिक हो? यो जिल्ला प्रशासन कार्यालय धादिङले यसलाई दायरामा ल्याउन सक्छ कि सक्दैन?
हाम्रो चाहिँ स्पष्ट यसमा आग्रह के हुन्छ भनेदेखि विद्यालयहरू अहिलेको अवस्थामा नखोल्नुहोस्। यो मैले अहिले यहाँ टेलिभिजनमा बोलिराखेको छु, यो क्लिप जहिले देखाउँदा नि हुन्छ, तर के भने मैले बोलेको चाहिँ कोभिडको अहिलेको सन्दर्भमा हो। अहिले विद्यालय नखोलौँ, विद्यालय खोलेर विद्यालयको कारणले सङ्क्रमण फैलियो भने विद्यालय खोल्ने निर्णय गर्ने व्यवस्थापन समितिले र विद्यालयको प्रशासनले जिम्मा लिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र यही खालको आग्रह सहितको सूचना चाहिँ हामीले प्रकाशन गर्छौँ। यो सबैतिर हामीले सम्प्रेषण हाम्रो माध्यमबाट चाहिँ गरिसकेका छौँ। औपचारिक हिसाबले पनि हामी यो सूचना पठाउँछौँ। यो अहिले बोलिएको विषयलाई पनि आधार मान्दा हुन्छ, विद्यालय नखोल्नु होला र खोल्नुभयो र खोलिएको कारणले सङ्क्रमण विस्तार भयो भने त्यसको जिम्मा यहाँहरूले लिनुपर्ने हुन्छ। किनभने हामीले यहाँ निर्णय गर्दा के भनेको छौँ भने सङ्घ, प्रदेश र स्थानीय तहले गरेको कानुनी व्यवस्था, निर्देशिका र मापदण्डको अधीनमा रहेर खुल्ने विद्यालय शिक्षालय बाहेक कुनै पनि विद्यालय शिक्षालय नखोल्नु, नखोलाउनु भनेर हामीले चाहिँ के भनेदेखि निषेधाज्ञा जारी गरेका छौँ।
हजुरले यसरी निषेधाज्ञा जारी गरिरहेको अवस्थामा जुन बोर्डिङ सञ्चालकहरूले, निजी विद्यालय सञ्चालकहरूले अहिले एक्जाम पनि तयारी गरिरहेको छ, जुन कि एक महिना पढाइ भएको छैन, एक्जाम तयारी गरिरहेको छ केही विद्यालयहरूले। यस्तो अवस्थामा जुन चाहिँ यो चाहिँ ठगी खाने भाँडो त भएन सिडिओ साहब?
ती अब अहिले यो हामीले हाम्रो संवादमै त्यसलाई लिनु परेन, तपाईँले मलाई पछि पनि सूचित गर्नुभयो हुन्छ। ती विद्यालयहरूलाई जसले अहिलेको अवस्थामा यो तयारी गरिराखेका छन् त्यो चाहिँ हामीले अहिले परीक्षा सञ्चालन हुन हामी चाहिँ दिँदैनौँ। किनभनेदेखि यो चाहिँ अहिले परीक्षा समय सञ्चालन गर्ने समय होइन। अब समय बित्दै गएपछि सङ्क्रमणको अवस्था अलिकति फरक भएपछि जनस्वास्थ्य र सुरक्षाका मापदण्ड सन्दर्भमा हामीले थप विधिहरू स्थापित गरिसकेपछि र योसँग जुझ्ने औषधि पत्ता लागेपछिको अवस्था भने अलगै हो। भनेपछि केही समयपछिको अवस्था भनेको अलग हुनसक्छ, तर आज जुन मितिमा यो कुरा बोलिँदैछ यो चाहिँ असोजको 26 गतेको दिन हामी यो कुरा गरिराखेका छौँ, 77 सालको असोज 26 गते। यति बेला चाहिँ यो विद्यालय सञ्चालन गर्ने कुरा र परीक्षा सञ्चालन गर्ने कुरा हुँदैन, नगर्नु होला, नगर्नु
त्यस्तो विद्यालय के कारवाही हुन्छ? त्यस्तो विद्यालयले के कारवाही हुन सक्छ?
नै यो निषेधाज्ञा उल्लङ्घन गरेको विषय उसमै कारवाही हुन्छ।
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 अन्त्यमा केही भन्नु छ हाम्रा टेलिभिजनमा हेरिरहनुभएका दर्शकवृन्दलाई?
सबैलाई म आउँदै गरेका चाडपर्वको शुभकामना दिन चाहन्छु, तर अब अहिलेको चाडपर्व अलिकति फरक तरिकाले मनाउँ, स्वास्थ्य र सुरक्षाका मापदण्डहरूको पालन गरौँ भन्न चाहन्छु र सबैलाई जीवन नै सबैभन्दा ठुलो कुरो हो, जीवन रहे बाँकी अरू कुरा गरौँला।
त्यसैले जीवनलाई पहिलो प्राथमिकतामा राख्दै, स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै हाम्रा कुराहरू अगाडि बढाउँ र अहिलेको अवस्थामा भिडभाड हुने, सङ्क्रमण फैलिन सक्ने कुनै पनि खालको काम हामी नगरौँ र सरकारले छुट दिएको छ नि भन्ने आधारमा पनि नगरौँ। किनभने केही केही विषय कति टाइट गर्ने, यति त छुट दिउँ त नागरिकहरू सचेत भएर गर्लान् नि भन्ने कुराहरू पनि हुन सक्छन्। तिनमा पनि होसियारीपूर्वक गरौँ, सङ्क्रमण नफैलिने गरी गरौँ, सुरक्षाका उपायहरू अवलम्बन गरेर गरौँ भन्ने आग्रह गर्न चाहन्छु र यही शुभकामना दिन चाहन्छु र यही आनीबानी जनस्वास्थ्य मैत्री बनाउनको लागि आग्रह गर्न चाहन्छु।
आजको परदेश बहस यहीँ सकिन्छ। भोलि अर्को परदेश बहस लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।